पालिकाबाट कति पैसा आयो अनुमानित चारचोटिमा?
चाहिँ एउटा समाजमा मोटिभेसनका निम्ति, इन्सपायरका निम्ति चाहिँ उहाँहरूलाई सम्मान गर्ने हामीले कोसिस गर्ने हामीले सोच्दै थियौँ।
गीत अनुसार नाच्नु पर्यो है, गीत अनुसार।
गोपाल दाइ, यता एक लुक्स। भ्लग्स।
हो।
सक्छ त गयो होइन। सो हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog होइन। आजको भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। अनि यो आजको भन्दा पनि धेरै अगाडिको 3-4 दिन लगभग भइसक्यो। हाम्रो लगभग 2 गते भ्यालेन्टाइन डे अथवा प्रेम दिवसको दिन हाम्रो पिकनिक थियो एउटा। हाम्रो कटारी समाज सेवाबाट एउटा हाम्रो भेला कार्यक्रम अथवा पिकनिकको रूपमा जे भने नि होइन, एउटा पिकनिक जस्तो थियो। त्यतिखेर चाहिँ मेरो अलिकति भनौँ न, मलाई पनि ठिक थिएन। त्यो कारणले त्यतिखेर म राति राति एयरपोर्ट गएर रातभरि सुत्न नपाएर अलिकति अनिदोमा थिएँ भनौँ न, अनिदोमा थिएँ। त्यही भएर चाहिँ मैले बिहान बिहानै भिडियो पनि बनाउन सकिनँ। बिहान 6 बजे आएर सुतेको थिएँ। त्यही भएर चाहिँ अलिकति भिडियो राम्रोसँग बनाउन पाएन। अब कस्तो टाउको दुख्ला जस्तो भएर कस्तो कस्तो भएको थियो, अनि त्यतिखेर अलिकति सन्चो नहोला जस्तो भएर चाहिँ मैले भिडियो बनाइनँ। त्यसको लागि यहीँबाट गोपाल दाईलाई धेरै धेरै सरी भन्न चाहन्छु मैले, किनकि अब तपाईँले त एउटा आश गर्नुभएको थियो, यसले भिडियो बनाउँछ भनेर त तपाईँले सोच्नु भएको थियो होला होइन, आशा राख्नु भएको थियो होला, तर त्यो पुरा गर्न सकिनँ। त्यसको लागि धेरै धेरै सरी भन्न चाहेँ। त्यसै गरी चाहिँ मैले चाहिँ त्यहाँनिरको सबै दृश्यहरू देखाउन नपाए पनि अलिअलि चाहिँ क्याप्चर गरेको छु। जति क्याप्चर गरेको छु म तपाईँहरूलाई देखाउने छु यहाँतर्फ होइन। हेर्नु होला कस्तो लाग्छ होइन, साथ सपोर्ट गर्नु होला है त गाइज। Let's see.
के जान्छौँ, एक खालको समिति अहिले यो कार्यक्रम समापन अध्यक्षले गर्दै गर्दा एक खालको समितिमा तपाईँहरूले नै नाम दिनुहोस्। मैले अध्यक्षले पनि कुरा जोड्न चाहेँ। कालीखोला मावि पूर्व विद्यार्थी सङ्घ भनेर तपाईँले नै एक खालको नाम दिनुहोला, उहाँहरू हुनुहुन्छ। अनि 8-10 जना हामी उताबाट दिउँला, 25 जनाको एउटा समिति गर्ने र एक खालको एक्टिभेट, स्लो एक्टिभेट चाहिँ अहिले भइराख्ने, तर अबको 6-7 महिनापछि दसैँ छ। दसैँमा सम्भवतः सबैजना हामी घर जान्छौँ होला या माइती आउँछौँ होला। आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम ठोस त्यो कानुनी कुरादेखि लिएर सबै मिलाउँ, त्यति काम गर्ने र माघ 15मा चाहिँ हामी त्यो स्वर्णिम मनाउनलाई चाहिँ त्यो दसैँमा तपाईँहरू गएपछि फुर्सदमा एक दिन पारेर, सम्भवतः त्यो बिदाकै दिन पारेर कम्प्लिट गरेर त्यसलाई लाग्ने नै महसुस हुन्छ। अब मैले त्यो 6-7 वर्ष नै चाहिँ कभर हुने गरी त्यसपछि त विद्यार्थी आफै सोध्दा म त जसरी पनि होटल म्यानेजमेन्ट पढ्ने हो, म त जसरी पनि साइन्स पढ्ने हो भने त विद्यार्थी आफैले फी तिर्छ, पढ्छ। अहिले पनि, अहिले पढाउँदा चाहिँ कम फीमा, सम्भवतः सामान्य कम फीमा त्यस्तै जेएनआर विद्यार्थीले पढ्नु चाह्यो भनेदेखि उहाँहरूलाई फ्री पनि हुने गरेको त्यो एउटा अवस्था, एउटा सल्लाह र त्यो व्यवस्थापन समिति र तपाईँ हाम्रो सबै सल्लाहले एउटा खालको गर्ने नीति पनि छ। र सँगै आजको दिनसम्म पालिकाबाट कति पैसा आयो? अनुमानित चारचोटिमा 3 करोड हाराहारी पैसा आयो होला। 1 रुपियाँ पनि जहाँ खर्च भएको छ, सही ठाउँमा खर्च भएको छ। 1 रुपियाँ पनि कुनै पनि फाल्तुमा या मलाई भोट दिएको भरमा या मलाई यो दिएको भरमा होइन, नितान्त आवश्यकता अनुसार, नितान्त गर्नुपर्ने ठाउँमा मात्रै सबै बजेटहरू खर्च भएका छन्। यो चाहिँ भोलि हो, मैले चिताएको जति, सोचे जति, हजुरहरूले कल्पना गरे जति गर्नु सकिनँ होला, त्यो म स्वीकार्छु। तर जति गरेँ, एउटा पनि गलत ठाउँमा गरेको छैन, त्यो चाहिँ म छाती पिटेर यहीँबाट भन्न सक्ने अवस्थामा छु। विकास शङ्कर सरहरूले धेरै विषयमा कुरा गरि नै सक्नु भएको छ, मैले फेरि दोहोऱ्याइराख्न चाहिनँ। साँच्चै हाम्रो यो 2080 साल साउनतिर एक खालको त्यो यो सुरु गर्ने।
समाजको धेरै थियौँ, एकजना मान्छे छुटेको छ, म उहाँलाई सम्झन चाहन्छु, शिव झा, हाम्रो प्रकाश दाई शिव झालाई सम्झिन चाहन्छु। उहाँकै फार्मेसीभन्दा अपोजिट साइड एउटा क्याफेमा बसेर होइन अब यो गर्नुपर्छ भनेर सुरुवात भएको। पहिलो चरणको एकदम राम्रो भयो र कार्यक्रम गऱ्यौँ र यसको एउटा हामीले निश्चित उद्देश्य राखेका थियौँ। कता कता हामी चुक्यौँ कि जस्तो पनि लाग्छ। गोपाल दाईलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। हाम्रो एउटा निश्चित उद्देश्य राखेर गर्दै गर्दा हामी मानव हौँ, चुक्नु सक्छौँ, तर पनि फेरि बिग्रियो भनेर बिग्रिँदै होइन कि अब राम्रो गर्ने भनेर जानुपर्छ। हामी दर्तादेखि लिएर यो प्लेटफर्म बनाउनेदेखि लिएर धेरै कुराहरूमा अलिकति चुकेको छौँ। अब सम्भवतः चाँडै नै हामीले त्यति बेला 3 वर्ष अगाडि देखेको सपना पुरा हुन्छ भन्ने आशा राखेको छु। र अर्को कुरो अहिले फर्किँदै फर्किँदै कुरा गरेँ मैले, यो आजकै दिन ठ्याक्कै यो प्लान बस भएको होइन होला, तर पनि बनाइ गर्नु लागेको कुरो आज भ्यालेन्टाइन डेको दिनै ठ्याक्कै परेकोले 4-5 जना मान्छे आउनु भएन। गाउँबाट आउनुपर्ने मान्छे आउँदा ठुलो र महत्त्वपूर्ण विकास भनेको शिक्षा हो। शिक्षालाई विकास गर्न भले सामुदायिक विद्यालय सरकारको हिसाबले एक हिसाबले चलेकै हुन्छ, त्यो चलेर मात्रै भएन, अरूभन्दा राम्रो चल्नु पर्यो। अरूभन्दा राम्रो चलाउनलाई त्यहाँ प्रशासनिक कुरामा प्रशासनसँग सर स्वयं आफै हुनुहुन्छ। आउँदै गरेको निर्वाचनमा फागुन 21 गते मत केमा हाल्ने म त्यो भन्दिनँ, मेरो त निधारमा लागेको छ के को छाप तपाईँहरूलाई पनि थाहा होला होइन, के पार्टी त तपाईँहरूलाई पनि थाहा होला। तर खुला मनले गएर आफ्नो आस्था आफ्नो विचार भएको उसलाई सरर गएर भोट हाल्नु चाहिँ आफ्नो मत अधिकार चाहिँ नगुमाउनु होला भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद वडा अध्यक्षज्यू। अझ यहाँ अलिअलि अपेक्षा के थियो भने अहिले वडाले कस्तो काम गरिरहेको छ जानकारी गराइदिनु भयो अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा थियो। अहिले गफ गाफको सुरसारमा नि आउँछ होला।
राम्रो कुरा सम्झाइदिनु भयो।
हामीले चाहिँ एउटा समाजमा मोटिभेसनका निम्ति, इन्सपायरका निम्ति चाहिँ उहाँहरूलाई सम्मान गर्ने हामीले कोसिस गर्ने हामीले सोच्दै थियौँ। आज यो चारजना नेपाल सरकारका अधिकृतज्यूहरूलाई हामीले सामान्य खादा लगाएर सम्मान गऱ्यौँ। हामीले पछि पनि हामीले सम्झनेछौँ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले यहाँ उपस्थित हुनु सबैजनालाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु। र अब यहाँ मेन कुरा आदरणीय गुरु शङ्कर पराजुली सर र हाम्रो प्रमुख अतिथि सुनिल खपाङ्गीज्यूले राख्नुभएको कटारी कालीखोला माविका विषयमा जुन कुराहरू राख्नु भएको छ, विद्यालयले कक्षा 11 र 12 चाहिँ सञ्चालन गर्ने कुराहरू छ, आर्थिक चाहिँ गेन गर्ने कुराहरू छ, कसरी चाहिँ त्यो सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू राख्नुभएको छ। उहाँहरूले 50औँ वार्षिक यो स्वर्ण जयन्ती मनाउँदै हुनुहुन्छ। त्यसका लागि चाहिँ सरले यहाँसम्म आइदिनु भयो, कटारी सेवा समाजको यो स्टेजमा आएर जुन कुराहरू राख्नु भएको छ, हामी पक्कै पनि त्यो कुराहरू हामी सहयोग गर्नेछौँ। र मैले चाहिँ कटारी सेवा समाजको कुराहरूमा चाहिँ यो तर्फबाट बोल्दै गर्दा चाहिँ मैले पहिले पनि सरहरूलाई, आदरणीय गुरुहरूलाई मैले भनेको छु, विद्यालयमा कालीखोला माविमा सबैजना विद्यार्थीहरू हामी पढेका छौँ। विद्यालयले एउटा स्वर्ण जयन्तीमा चाहिँ भुपु विद्यार्थीहरू जो पहिलो ब्याजी थिए, पहिलो ब्याजी भनेको त्यतिखेर 33-34 सालमा स्थापना भएको स्कुल थियो, त्यतिखेर 3 क्लाससम्म थियो। त्यतिखेरको बेलामा पहिलो ब्याच को पढ्यो? मैले सुनेको माघबहादुर माझीहरूको ब्याच हुनुहुन्छ अरे भन्ने सुनेको छु। ती व्यक्तिहरू आज सम्मानित ठाउँहरूमा हुनुहुन्छ होइन। त्यस्तो दोस्रो तेस्रो हाम्रो ओद्रा दाईहरू हुनुहुन्छ, कमल दाईहरू हुनुहुन्छ, इन्द्र दाईहरू हुनुहुन्छ, यस्तो मिलन दाईहरू हुनुहुन्छ, यस्तो दाईहरू चाहिँ ठाउँ ठाउँमा पुग्नु भएको छ। ती व्यक्तिहरूलाई चाहिँ त्यो स्वर्ण जयन्ती कार्यक्रममा एउटै स्टेजमा उतार्न सकियो भने त्यहाँनिर लाखौँ पैसा चाहिँ उठ्न सक्ने सम्भावना देखेको छु मैले। त्यसको लागि मैले त्यसरी नै जाँदाखेरि चाहिँ अझ बेटर हुन्छ जस्तो मलाई लागेको छ। पास आउट हुँदै जान्छन् प्रत्येक वर्ष विद्यार्थी, त्यसपछि हाम्रो पनि पालो आउला, स्टेजमा हामीलाई पनि बोलाइएला। मैले 2000 दिएँ भने मलाई मेरो नजिकको साथीले 2100 थपेर बढिदिएला होइन। त्यसरी नै स्कुललाई अझ अगाडि बढाउन सकिने सम्भावना मैले देखेको छु। तैपनि यहाँ जुन अब यो अहिले समिति एउटा गठन गरेर हामीले गर्नुपर्ने साथ सहयोग के के छ हामी सरसँग छलफल गरेर अगाडि बढ्ने म बाचा गर्न चाहन्छु आदरणीय गुरुप्रति।
र अब मैले ढिलो नगरिकन फेरि पनि हाम्रो दुईजना भाइहरू अशोक सोडारी भाइ र प्रकाश सोडारी भाइ, दुवै भाइहरूलाई पनि फेरि पनि सम्झन चाहन्छु, thank you भन्न चाहन्छु। किनभने आज मात्रै होइन उहाँहरूले यो कटारी सेवा समाजलाई गर्नुभएको सहयोग गर्ने कुराहरूमा धेरैजनाले सहयोग गर्नुभएको छ, तर दुईजना व्यक्ति यस्तो हुनुहुन्छ कि दाइ के पर्यो, कति पुगेन होइन, ल यहाँ छ दाइ भनेर दिने व्यक्तिहरू दुईजना भाइहरू हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो यस कटारी सेवा समाजको कोषाध्यक्ष हुनुहुन्छ आदरणीय दाई लोकेश बहादुर कटुवालज्यू, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु, thank you भन्न चाहन्छु। त्यसै गरी अघिदेखि पैसा उठाइरहनु भएको छ, मेहनत गरिरहनु भएको छ हाम्रो भाइ मिनेश कटुवाल भाइलाई पनि म धेरै सम्झिन चाहन्छु। त्यसै गरी अब अरू अन्य साथीहरू पनि हुनुहुन्छ, सबै टिमका साथीहरू, जस्तै विदेशमा बाहिर रहेर पनि कटारी सेवा समाजलाई सम्झिरहने पवन भाइ होइन, पवन भट्टराई, त्यसै गरी शैलेन्द्र भाइलाई पनि मैले धेरै यहाँबाट सम्झिन चाहन्छु। अघि हाम्रो अतिथि के अरे प्रमुख अतिथिज्यू सुनिल तपाङ्गीज्यूले भन्नुभएको शिव झाको कमी भयो भन्नुभयो, शिव झाले तुरुन्तै भिडियो कल गर्नु, दाइ मलाई एकचोटि मास देखाइदिनु न भनेर भाइले जुन सम्झ्यो, म हृदयदेखि नै यहीँबाट यही स्टेजबाट भाइलाई पनि हामीले धेरै धेरै सम्झेका छौँ। विगतमा गरेका सहयोगहरूलाई thank you भन्न चाहन्छु र खेल्दै रमाइलो गर्नेछौँ। र आज उपस्थित हुनुभएको सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
होइन, म आउँदिनँ भनेर।
दियो दियो ल। सक्छ त गयो होइन। हान्छ बुढाले। खाना खानेको लाइन हो नि त। ल पुरा माल सानो भयो भने धमाका ठुलो छ नि दाइ, फेरि थाहा छ, थाहा छैन। ए राम्रा यसको दाँत कुकुरलाई चाहिँ कुकुरले नि खाँदैन।
Hello, it's me Praveen Dai and me.
कसरी खिच्नु थाहा छैन मलाई।
यो बेकामा भइरह रेकर्ड दाइ, रेकर्ड भइरह यहीँ 10 सेकेन्ड भइरह।
छैन। ए भइरहेको।
ओ
ल भयो।
ल
लर भनेको दाइ नै हो क्या।
गीत अनुसार नाच्नु पर्यो है, गीत अनुसार। ताली बजाइदिउ न, यस्तो जोडी हुँदा पनि ताली बजाउने कि कसैको। ल हेरौँ त कसको बेलुन ठुलो छ ल भन्नुहोस् त। ल तिमी आउँदा यो बेलुन कसको ठुलो छ ल भनिदियो त। को हो? सही हो? हो। ल ल ल ल आउनुहोस् त। के नाम हो नानीको? सरस्वती। के? सरस्वती। सरस्वती कार्कीले है। सरस्वती कार्की विनर भएको छ है। हस्, कङ्ग्रेचुलेसन है त सरस्वती। पट ब्रेकिङमा विनर हुनुहुन्छ। फुटाउन त कसैले पनि सक्नु भएन, तर नजिकको हिसाबले गर्दा अनि पहिलो विजेता हुनुभएको छ अशोक बुढाथोकी। अशोक भाइलाई पनि कङ्ग्रेचुलेसन, उहाँलाई पनि खादा लगाएर पुरस्कार वितरण गरिदिनु।
जान जान सबैजना। सबैले हात ल। सबै टोटल आएको सबै आएको। कुन हात लक लाग्यो।
यसबाट भयो भरे।
पाले बिलो पाले बिलो। एकछिन एकछिन।
मेरो खिच। ए तिम्रो नि को आयो? ल केटा हो, हाम्रो चाहिँ यो लास्ट चरणको खाना है, लास्ट चरणको खाना है यो चाहिँ। अब 1000 रुपियाँ सकिन्छ है केटा। यो चाहिँ हाम्रो लास्ट चरणको खाना होइन, खाना चाहिँ हामी तार लाग्नु पर्यो। अब खाना खाएर लाग्नु पर्ने हुन्छ हामी यहाँबाट होइन त। ओए ओए भात भनेपछि आइहाल्छ होइन खाना। आजको छाकटार छैन,
मासुमा अल्झिन थालिहाले।
के अरे
मान्छेहरू मासुमा अल्झिन थालिहाले।
लगा हुआ जो लिखता हर बात पे मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद बे